यो गालाको के बनाउनु भयो?
यो डुङ्गी फोहोरको पुर्सोनी बिग्रिएको थियो, काटेर फालेको।
ए, डन्डी फोहोरको डल्लो भएको थियो। अनि यो कहाँ काट्नुभयो त?
मै गाउँमा।
कसले काटिदियो?
गाउँलेले।
गाउँले कस्तो डाक्टरले? अस्पताल जानु भएन? अनि कसरी काट्नुभयो त?
सिस्नोको डाङ्गाले पोलेर।
पहिला सिस्नोको नाख्लाले त्यो चिल्न लगाएर यो झमझम झमझम गरेर दुख्यो। अनि केले काट्यो?
इस्पातले काटेको।
ए, अनि त्यो इस्पातले काट्नेलाई दुखेन? दुखेन?
दुखिन।
त्यो सिस्नाले चिलेपछि दुख्दैन रहेछ।
पछि दुख्यो भयो।
काट्ने बेला दुखेन?
काट्ने बेला।
एकैपल्टमा काट्यो कि सेँटे सेँटे बनायो?
एकैपल्ट स्याहीँ बनायो।
अरे यस्तो, अनि त्यो रगत त धेरै बग्यो होला त।
रगत पनि आयो, फेरि भित्र पिपमा कुहिएको यत्रो आयो।
यो काटेको कति दिन भयो?
धेरै वर्ष भयो एउटा।
यो काटे कि धेरै वर्ष भएको? कति वर्षदेखि? 5 वर्ष जति? 2 वर्ष जति?
भयो, यो काटेको त 12-13 वर्ष कति भयो।
अनि यो कालो त भइराखेको छ त यहाँ।
मैला पसिरो भित्र दुलोमा।
अनि के औषधि लाउनु भयो त काटिसकेपछि?
केही न केही।
अनि कसरी पछि पाकेन?
पाकेन, त्यसैको निको भयो।
त्यसै चाहिँ निको भयो। निको हुने कति समय लाग्यो काटेपछि?
लाग्यो धेरै।
कति 2 महिना जति लाग्यो कि भन्दा बढी लाग्यो?
एक महिना जति लाग्यो।
ए, यो त अस्पतालमा गयो भए नदुख्ने सुई लगाएर काट्न मिल्थ्यो त, किन गाउँमै काट्नुभयो त?
हो के र, अस्पतालमा जाने पनि पाइएन।
अनि यो काट्ने मान्छे पनि गाउँमा हुनुहुन्छ अहिले पनि?
गाउँमा छ।
तन्नेरी मान्छे हुन् कि बुढा मान्छे?
टन्नेरी मान्छे।
कहाँ गएर सिके हुन्छ यो काट्ने?
ए कहाँ कहाँ गर्छु भन्थ्यो के अरे।
कहाँबाट सिके रे?
कहाँ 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 कालापार कहाँ विदेश हिँडेको मान्छे।
अरू के के गर्नुहुन्छ? यो काट्ने पनि हुनु रहेछ, अरू के के काम गर्नुहुन्छ उहाँले? यस्तो
के गर्दैन अरू त।
यो काट्ने मात्रै गर्नुहुन्छ? आज अरूको गाउँलेको पनि काटिदिनु भएको छ?
काट्छु भन्छ।
काटेछन्? तपाईँले चिनेको मान्छेहरूको काट्दैछन्? आजभोलि पनि काट्छन् रे?
खै काट्छ कि काट्दैन, अहिले त कहाँ छ त।
जान्छन् त गाउँमै छन्।
जान्छ
ए, तपाईँ अस्पताल गए भए हुन्थ्यो दिदी, यसरी काट्नुहुन्न। अहिले पनि हेर्नु न कति नराम्रो कालो बसेको छ होइन? अहिले दुख्छ कि दुख्दैन?
दुख्दैन, अहिले त दुख्दैन, यता यता गाँठा गाँठा परेको छ।
त्यो नकाटे भए हुन्थ्यो दिदी होइन?
नकाटेर झन् फुल्लिन्छ, झन् त फुल्लिन्छ।
अनि त्यो त अस्पताल गएर काट्ने भयो त, त्यो गाउँमा काट्यो भने त बिग्रिनु सक्छ। कहिलेकाहीँ त्यो फोहोरले होइन भित्र नसाहरू काटिने हुन्छ, क्यान्सर पनि हुनसक्छ घाउ बिग्रियो भने। महिना दिन लाग्यो घाउ निको हुन। सामान्य काटेर सिलायो भने यो चाहिँ 5 दिन 7 दिनमा निको हुन्छ, टाँका काट्न मिल्थ्यो। यो अस्पतालमा जाने भयो त दिदी है, त्यसरी गर्नु हुँदैन कि होइन?